And welcome to yet another amazing, amazing, amazing episode of Music Cafe. Music Cafe आउने गर्दछ एभ्री विक, जहाँ हामी तपाईँलाई पस्कने गर्छौँ म्युजिक इन्डस्ट्रीको hot and happenings. We gonna talk to celebrities, we gonna talk to singers. तपाईँलाई down the lane, song of the week, artist of the week लगायतका सेगमेन्टहरू पनि पस्कने गर्छौँ भने हाम्रो कार्यक्रमको अन्त्यमा हामीसँग एउटा निकै नै रमाइलो सेगमेन्ट रहेको छ, that is the countdown, जसमा टप 10 सङ्ग्स हामी तपाईँलाई पस्कने गर्छौँ। With all this materials ready, I am Nikita. तपाईँलाई आजको यो एपिसोडमा एन्टरटेन गर्नको लागि फुल अन रेडी भएर आइसकेको छु। अहिले पनि चाहिँ I wanna head on with our very first segment, that is E News. अनि ई न्युजमा यसपालि म तपाईँलाई लिएर जान्छु एउटा एल्बम विमोचनमा। सो एल्बम विमोचनको कुराकानी गर्नुपर्दाखेरि एल्बम विमोचनमा चाहिँ हामी जाँदैछौँ कुन एल्बमको भनेर सोच्दै हुनुहुन्छ भने the album is नेति। अनि नेति यो एल्बमको गायक पनि हुनुहुन्छ जोसेफ साई ठकुरी। सो उहाँको एल्बम विमोचन कस्तो भयो? Let's go and check it out.
बोल्नु बोल्नु लाग्यो गरौँ चिना जानी, मुस्कुराउने अधर छ लजाउने त्यो बानी, हुन्छौ भने तिमी ठेकी, हे हुन्छौ भने तिमी ठेकी म बन्छु हुन्छौ भने तिमी ठेकी मै बन्छु।
Alright, so with that अब हामी अघि बढ्छौँ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ, जुन रहेको छ सङ अफ the week, जसमा हामी एउटा यस्तो गीत जसले तपाईँ अनि मेरो मन जित्न सफल भएको छ त्यो गीत सम्बन्धी कुराकानी गर्ने गर्छौँ विभिन्न हुन्छ नि त्यो सङसँग रिलेटेड पिपलहरूसँग। अनि आज भने I'm gonna talk to Sumi Chamling Rai. उहाँको चाहिँ जबसम्म बोले पनि लगायतको गीतहरू एकदमै धेरै हिट छ होइन। So I'm gonna talk to her about her songs in our segment song of the week.
बोले पनि नबोले पनि माया बस्दो रहेछ किन होला, सोचे पनि नसम्झे पनि मुटु दुख्दो रहेछ किन होला। बोले पनि नबोले पनि माया बस्दो रहेछ किन होला, सोचे पनि नसम्झे पनि मुटु दुख्दो रहेछ किन होला। जुन सेकेन्ड एल्बम हो, यो एल्बममा चाहिँ भेराइटिज गीतहरू मैले दिएको छु, निकालेको छु। अनि यसमा चाहिँ पप फ्लेभरको गीतले चाहिँ इमेज अवार्ड 2014 को 16औं संस्करण इमेज अवार्ड जित्ने सफल भएको थियो। टाइटल सङ जबसम्म गीतले। कम्पोजिसन लिरिक्स चाहिँ हाम्रो सर धनु ग्याङमी, अनि त्यसपछि शब्दमा के अरे डिपी खनाल सर। मलाई एकदमै पहिलेदेखिकै एउटा इन्ट्रेस्ट थियो, त्यसपछि अब गाउन पनि सक्थेँ। अनि यो कारणले गर्दाखेरि अनि मलाई जति पनि अग्रजहरूको गीतहरू सुन्दाखेरि एकदमै मलाई पनि एक किसिमको गाउने एउटा भनौँ न हौसला, एउटा के अरे भनौँ न म उहाँहरूबाट चाहिँ इन्सपायर भएको। अनि त्यो कारणले गर्दाखेरि
पनि रोके पनि मन उड्दो रहेछ किन होला, सोचे पनि नसम्झे पनि मुटु दुख्दो रहेछ किन होला।
अब नसिकी त कहाँ सिङ्गर भइन्छ, अब सिकिराखेको छ, पाठशाला गइरहेको छ, गुरुसँग अब क्लास लिइराखेको छु। तर पनि अब भनौँ न यो म्युजिक भन्ने कुरा चाहिँ के हो, मेरो विचारमा चाहिँ अब जति भनौँ न सिके पनि अलिकति के भन्छ भनौँ न झन् सिकौँ जस्तो, अब अलिकति जाने पनि झनै योभन्दा धेरै जानौँ जस्तो, बुझौँ जस्तो। अनि त्यसपछि यसलाई अलिकति के अरे सिकिसकेपछि चाहिँ भनौँ न राम्रो एउटा सिङ्गरलाई अलिकति राम्रो भनौँ न सपोर्ट अनि प्लस पोइन्ट, अनि त्यस पछाडि मेन त भोकल नै हुनुपर्छ, गड गिफ्टेड एउटा के अरे भोकल हुनुपर्छ। त्यसपछि भनेको सिङ्गरको लागि पाठशाला गुरु नै अब इम्पोर्टेन्ट, मेरो विचारमा चाहिँ गुरु नै राम्रो हो जस्तो लाग्छ। सिक्न नै ठुलो कुरा हो जस्तो लाग्छ। पहिले नसिकी अब एउटा अग्रजहरूको गीतहरू अब सुनेर चाहिँ अब गुनगुनाइन्थ्यो, अब हुबहु अब गाइन्थ्यो भने अब त्यसमा अब सिकिसकेपछि चाहिँ अब टाइमिङको कुरा आउँछ होइन, अब आवाज भनौँ न एउटा के अरे लो हाई, अनि त्यस पछाडि यस्तै के अरे तालहरूको कुरा आउँछ, रागहरूको कुरा आउँछ। सिकिसकेपछि चाहिँ सोचेको भन्दाखेरि पनि एउटा राम्रो काम गरिसकेपछि केही न केही त्यसको के भन्छ भनौँ न आशा त धेरै नै हुन्छ होइन, तर पनि त्यति ठुलो के हुन्छ त्यति धेरै त्यो गीतले अब एउटा इमेज अवार्ड नै लिन्छ पाउँछ भन्ने कुरा चाहिँ मैले सोचेको थिइनँ। तर पछि अब नोमिनेसन टप 5मा पऱ्यो। टप 5मा परिसकेपछि भनौँ मैले के अरे एक किसिमको त्यतिखेर अवार्ड नै जितेको फिल गरेको थिएँ। तर ग्रान्ड फिनालेको दिन अब त्यसले के अरे बेस्ट पप फिमेल भोकलमा अवार्ड पाउँदाखेरि चाहिँ एकदमै म एकदमै उ भएको थिएँ, खुसी भएको थिएँ। मेरो थोरै गुनासो पनि राख्छु, किनभने अब हुन त अब सबैको आफ्नो आफ्नो इच्छा हुन्छ, सबैको आफ्नो आफ्नो प्याटर्न, आफ्नो आफ्नो एउटा भनौँ न फ्लेभरको एउटा ऊ हुन्छ। तर पनि जति पनि अपकमिङ सिङ्गरहरू हुनुहुन्छ र भनौँ न मेरा समकालीन सिङ्गर साथीभाइलाई के भन्छु भने अब एउटा आवाज छ अब, तर पनि अनि त्यसपछि अब ब्याकग्राउन्ड केही अब सपोर्ट, फाइनेन्सियली सपोर्ट छ, तर पनि जताभावी जस्तो पाए त्यस्तै अब गीतको नाममा, सिङ्गरको नाममा त्यस्तो गीतहरू ननिकालिदिनुहोस्, नगाइदिनुहोस्। त्यसपछि अब अग्रजहरूले खन्नुभएको बाटोमा अलिकति के भन्छ हामी पनि हिँड्न सक्यौँ भने भोलिको दिनमा केही गर्न सकिन्छ, यो फिल्डमा हामी पनि केही गर्न सकिन्छ। अब जति पनि मेरा दर्शकहरू, श्रोताहरू हुनुहुन्छ, यो प्रोग्राम सुनेर बसिरहनुभएका श्रोताहरूलाई भन्न चाहन्छु, अब यहाँहरूले नै माया गरिदिनु भएर यो ठाउँमा मलाई के भन्छ राखिदिनु भएको छ, यो ठाउँमा ल्याइदिनु भएको छ। यसरी नै अबको दिनहरूमा पनि माया गरिदिनु होला। अनि त्यसपछि राम्रो नराम्रो फिडब्याक दिनु होला।
Well, Music Cafe, it's time we take a short and sweet commercial break. We are going to be right back. Stay tuned. All right, with that, it's time we head on with our next segment, that is Artist of the Week. Artist of the Week मा हामी तपाईको समक्ष ल्याउने गर्छौँ एउटा यस्तो व्यक्ति जसले चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा निकै लामो समयदेखि काम गरिरहनु भएको छ। He have given you हुन्छ नि so many hits, and यसपालि we have very talented singer Ranjit Lama. Ranjit लामाको कुराकानी गर्नुपर्दाखेरि उहाँको गीत किन रुज्यौ निर्माया is like quite famous भन्नुपर्छ नि। भर्खरै उहाँले मार्फाको स्याउ नामक गीत पनि बजारमा लिएर आउनु भएको छ। So let's go and talk to Ranjit Lama.
खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ। खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ। पेम्बा गाउँ कि ओइ कान्छी, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ। खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ। खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ। पेम्बा गाउँ कि ओइ कान्छी, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ।
यो भिडियो चाहिँ हाम्रो पासाङ दाई हुनुहुन्छ नेपाल वानको, उहाँसँग चाहिँ हामीले अब छोटो मिठो एकदम यतैको लोकेसनमा अब गोदावरीतिर यताउति गरेर गऱ्यौँ यसको भिडियो चाहिँ। खास यो चाहिँ अर्को भिडियो गर्ने भनेर गरेको थियौँ, अब लास्टमा अनि ल नि त यो चाहिँ गाना गरौँ भनेर फेरि चेन्ज भयो। त्यसपछि अनिखेर यो मार्फाको स्याउ सुरु भयो भनौँ न। वास्तवमा भन्दा चाहिँ अब एल्बम गर्नै सजिलो हो। एल्बम चाहिँ अब भन्नाले अब त्यो गर्दा चाहिँ अब गाना सेलेक्ट गऱ्यो, त्यसपछि गएर एरेन्ज गरेर अब स्टुडियोमा त्यो अब स्टुडियो र अब सिङ्गरहरूमा मात्र सीमित हुन्छ त्यो त्यति बेला चाहिँ त्यति धेरै दुःख हुन्न। अब आफ्नो अब जुन प्र्याक्टिस गर्ने कुरा मात्र रहन्छ। त्यो भिडियो गर्दा चाहिँ अब भिडियो चाहिँ अलिकति मलाई भिडियो गरेर उ गर्दा चाहिँ अलिक गाह्रो त गाह्रै छ। अब भिडियो गर्नु पऱ्यो, प्रमोसन गर्नु पऱ्यो होइन। अलिक एल्बम गर्नुभन्दा भिडियो गर्नु चाहिँ अलिक गाह्रै छ खास वास्तवमा।
सँगसँगै घुमौला बाराहीलाई साँचेर, बाचा कसम खाउला, बाचा कसम खाउला। खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ। खानलाई मिठो मार्फाको स्याउ, हेर्नलाई राम्रो हिमाली गाउँ। पेम्बा गाउँ कि ओइ कान्छी, मसँग घुम्न पोखरा जाउँ।
अब भिडियोमा चाहिँ अब मेरो भाइ हो होइन, ऊ चाहिँ अब एकदमै इन्ट्रेस्ट पहिलादेखि थियो उसको पनि, त्यही भएर ठिकै छ, ऊ पनि एक्टिङमा एकदम रुचाउने भएर अब ल ट्राई गरौँ त भनेर उसलाई नै गरेर आएको खास चाहिँ। अहिलेको त्यो पनि मेरो यो प्रारम्भ 2 एल्बमकै हो गाना हो हुन चाहिँ, यो पहिला रेडी चाहिँ पहिल्यै भएको हो। अब त्यो पहिला एल्बम कम्प्लिट गरेर चाहिँ अनिखेर एउटा एउटा गरेर भिडियो आउट गरेर आएको मैले चाहिँ। त्यो चाहिँ त्यति बेला चाहिँ अब सुरुमा म अब भिडियो गरौँ, अब गाना अब भिडियो भन्दा पनि त्यति बेला त अब गीत गाउने एउटा लहर चलेको थियो, अब कोसँग लिने कसरी लिने भन्ने ऊ भइरहेको थियो। त्यति बेला चाहिँ अब हाम्रो आदरणीय विक्रम अङ्कल, विक्रमजी लामा, उहाँसँग चाहिँ पहिलादेखि चिनजान भएको भएर उहाँ चाहिँ सङ्गीतकार, एकदम राम्रो सङ्गीतकार लोकपप बेसको, अनि उहाँसँग चाहिँ भेट भएर त्यो गीत लिएँ मैले त्यति बेला चाहिँ। प्रत्येक अब गीतको आफ्नो छुट्टै भनौँ न एउटा पाटो छ, अब प्याटर्न छ। अब जस्तो म चाहिँ पहिलादेखि अब एउटा नेपाली पनि भएँ होइन, त्यो कारणले पनि लोक सङ्गीत लोकगीत अब नेपालीपन आउने गानाहरू मन पराउने, बेसी मन पराउने भएर चाहिँ मैले लोक बेसकै गानाहरू चाहिँ सेलेक्ट गरेँ त्यसमा चाहिँ।
हेर्नलाई राम्रो हिमाली गाउँ, पेम्बा गाउँ कि ओइ कान्छी, मसँग घुम्न पोखरा जाउँ, मसँग घुम्न पोखरा जाउँ।
खासै म बच्चादेखि नै, सानो बेलादेखि नै अब गीत सङ्गीतमा चाहिँ एकदमै गुनगुनाइरहने, गाइरहने होइन, अब गीत सङ्गीत मन पराउने भएर अब मलाई चाहिँ अब त्यही उसलाई चाहिँ अब गर्दा गर्दा पछि गएर चाहिँ ल म पनि अब गरौँ भन्ने एउटा सोच आयो। त्यसपछि चाहिँ अब क्लासहरू गएँ, त्यसपछि चाहिँ अनि निकालेँ, बजारमा निकालेँ भनौँ न। अब सुरुमा त एकदमै गाह्रो नै हो, अब कोही पनि चिन्या हुँदैन। अब त्यो चाहिँ अब रेकर्डिङको टाइमदेखि लिएर रेकर्डिङभन्दा अगाडिदेखि र अब सङ्गीतकार भेट्ने, अब एरेन्ज गर्नेदेखि लिएर जुन जब 2-3 मिनटको हुन त गाना 3 मिनट 4 मिनटको गाना हुन्छ, तर त्यति गाना गर्नलाई तर धेरै मेहनत चाहिँ लाग्दो रहेछ भन्ने चाहिँ मैले त्यति बेला चाहिँ भनौँ न एउटा मलाई चाहिँ त्यो कुराको चाहिँ ज्ञान भयो। अब हामीले हेर्दाखेरि चाहिँ 2-3 मिनटमा सकिन्छ गाना, तर एउटा गाना कम्प्लिट गरेर बजारमा ल्याउनलाई चाहिँ अब धेरैको सहयोग, धेरै स्ट्रगल चाहिँ धेरै गर्नुपर्ने रहेछ भन्ने चाहिँ बुझेँ मैले त्यति बेला। अब अहिले चाहिँ पहिला जस्तो अडियोको मात्रै अब जमाना नभएर अहिले चाहिँ गीत सङ्गीत चाहिँ सुन्ने मात्र नभएर हेर्ने पनि एउटा ऊ आएको छ भनौँ न। अब अहिले सोसल मिडियाहरू भनौँ न, युट्युबदेखि लिएर फेसबुक हरेकमा चाहिँ अब अडियो भन्दा नि अहिले भिडियोको मान्छेले बढी अब खोजेको भएर अब चाहना चाहिँ त्यस्तो भएर अहिले चाहिँ अब अडियो नै, अडियोभन्दा भिडियो नै चाहिन्छ जस्तो महसुस भएको छ अहिले सबैलाई भनौँ न। हेरेर अब पहिला पहिला चाहिँ अडियो सुन्ने मात्रै थियो, अहिले चाहिँ अब प्रायः जसो अब भिडियो हेर्दाखेरि नै अलिकति मान्छेहरू बढी अब भिडियोतिर आकर्षक भएको छ, त्यसले गर्दा भिडियो चाहिँ चाहिन्छ जस्तो लाग्छ।
पारी भन्ज्याङ निर्माया पारी पिपुले भी, यो मायाले निर्माया पार्यौ साह्रै पी।
Okay people, with that हामी अघि बढ्छौँ एउटा छोटो मिठो कमर्सियल ब्रेक लिनतर्फ। ब्रेक पश्चात I'm gonna be back with so much more things to share it with you, so कतै पनि नजानुहोला, हामीलाई साथ दिँदै गर्नुहोस्।